भाटभटेनी सुपरमार्केट तपाईहरुलाई म देखाउँदैछु इटहरीको। तपाईहरु पनि भ्रमण गर्नुहोस्, एकचोटि आउनुहोस् भाटभटेनी सुपरमार्केट। फोटो पनि हान्दैछु यसको साथसाथमा, फोटो हान्दै भ्रमण गर्दैछु। वाउ, झन् राम्रो आउने पर्यो क्यामेरामा। ओके ल, अब भने चाहिँ म भाटभटेनी सुपरमार्केट प्रवेश गरिसकेको छु, झन्डै उडाउने। भाटभटेनी सुपरमार्केट यता भने भाटभटेनी सुपरमार्केटमा तपाईले सोचे जस्तो सबै कुरा तपाईले पाउनुहुनेछ। यहाँको विशेषता भनेको राम्रो भनेको एकदमै राम्रो छ। अब हामी अझै तपाईहरुलाई म देखाउँदैछु। ल है, कसलाई के के चाहिन्छ है अर्डर गरिहाल्नु, म भिडियोबाटै पठाइदिन्छु है तपाईहरुलाई सबै दोकानै। इटहरीको भाटभटेनी सुपरमार्केट भ्रमण गर्दै तपाईहरुलाई देखाउँदै हिँडिरहेको छु। सिसी क्यामेरा राम्रो राम्रो ठाउँ तपाईहरुलाई के के राम्रो लाग्छ सो तपाईहरु भाटभटेनी सुपरमार्केटमा आएर तपाईहरुले लिएर जान सक्नुहुनेछ। यस्तो राम्रो ठाउँ सुपरमार्केट ठाउँहरू पनि मैले तपाईहरुलाई देखाएँ। र अहिले भने ओहो लाइन गयो, तर पनि अनुहार देखियो भने भयो। सुन्दर छ।
ए आमा, सरफ हेर्नु त, कपडा धुने सरफहरू।
ल अब यति नै मेरो हात गल्यो। म पत्ता लगाइदिन्छु। 2840 पर्दो रहेछ यसलाई। ए 70, सरी।
2870 इलाले इटो दामे 2870 इला दामले इलाले 2800।
2870। लु है, चामल बोकेर जानुपर्ने भयो। 2941 यसलाई। आनन्दको वातावरण भने जस्तै यहाँ चाहिँ सबै एसी जडान गरेको छ। यहाँ चाहिँ गर्मीको अनुभव हुँदैन, सुन्दर छ। भ्रमण गर्नुको लागि पनि एकदम रमाइलो छ। न पसिना आउँछ न के, शीत आनन्दसँग नै। ए यताबाट झन्डै छिरेछ यता। फेस वास पनि रहेछ है, तपाईँहरूलाई चाहियो भने। वा भिमको पनि रहेछ। मैले पहिले चलाएको फेस वास पनि रहेछ। पहिले मैले यस्तै फेस वास चलाउँथेँ, अहिले भने चाहिँ म अहिले मैले चलाएको रहेन रहेछ। हजुर। यसलाई काले welcome to भाटभटेनी सुपरमार्केट भनेर यहाँ स्वागत। अब भने म सेन्सर लिफ्ट भनेको चलेकै पो रहेन रहेछ। सेन्सर लिफ्ट त भाटभटेनीमा सेन्सर लिफ्ट चाहिँ चलेको रहेन रहेछ अहिले।
ए लेकिन उमा खाने अब के
यसलाई के चल्यो कि
उल्टो राख्यो वाने इसै मेल हान के माके अफले छ।
सेन्सर लिफ्टमा यसरी खुट्टाले चल्नु पर्दा चाहिँ बडो गजबको छ। ए डराउनु पर्दैन, हिँड्नु हिँड्नु, डराउनु पर्दैन हौ, केही हुँदैन। वाने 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 हिँड मजाले। ए लु लु छिटो छिटो है, यहाँ ठाउँमा बिरियाएर खाने। अँ हो तेरिका, यहाँ तल झऱ्यो भने के हुन्छ?